र हामीले हाम्रा उद्देश्यहरू पुरा गर्नको निम्ति हामी सफल हुनेछौँ।
धेरै साथीहरू एकदमै सिप जान्नेहरू हुनुहुन्छ। हाम्रो विश्वकर्मा र नेवार समुदायले मात्रै काम गर्दा अर्कोले सिको गर्दा रोयल्टी तिर्छन्, तर हाम्रो त्यो नगरिकन एका मेसिनबाट छिट्टै गहना उत्पादन गरेर बजारमा बिक्री गर्ने गरिरहनु भएको छ। उच्च तहमा हुनुहुन्छ र कालीगढ यस कार्यक्रमको केन्द्रीय कोषाध्यक्ष।
यो अन्तर्क्रिया कस्तो अन्तर्क्रिया जस्तो अनुभव गरेको छु भनेर केही साथीहरूको गुनासाहरू हेर्दाखेरि यो कालीगढको अन्तर्द्वन्द्व जस्तो चाहिँ मलाई अनुभव भइरहेछ र विशेष छलफल यही जस्तो लाग्छ मेरो। अब साथीहरूलाई कस्तो लाग्छ कि म त 46 सालदेखि व्यवसायहरूसँग लडाइँ गर्दै हिँडेको मान्छे, मलाई त अहिले व्यवसायीहरूसँग एक्लै फुटबल खेल्न पनि सबै भए जति व्यवसायीहरूसँग एक्लै फुटबल खेल्न मजा लाग्छ हेर्नुहोस्, त्यस्तो लाग्छ हेर्नुहोस्। व्यवसायहरूको व्यवहार चरित्र हेरेर र अहिले हाम्रो कालीगढ साथीहरूमा पनि धेरै चरित्रहीन भयौँ कि जस्तो लागिरहेको छ कि समय हुन्छ महँगाइ बढ्छ, कालीगढहरूको बढ्दै जाने, तर केही चाहिँ कारखाना होल्डर साथीहरू, केही इन्डस्ट्री चलाएका साथीहरू चाहिँ मार्केटतिर गएर पाउँदै आएको सुविधाहरू चाहिँ तपाईँहरू चाहिँ घटाउँदै जाने किन गरिराख्नु भएको साथीहरू? यो पहिलो प्रश्न मेरो पहिलो प्रश्न त्यो हो साथीहरू। हिजो 1500 800 रुपियाँ भाडा तिरेको कोठा हामीले अहिले 8,000 के अरे 30,000सम्म भइरहेछ। अनि तपाईँहरूको पारिश्रमिक त्यतिखेर हिजो हामीले 8% लिन्थ्यौँ, तपाईँहरू चाहिँ अहिले 2% 3% के काम गरिराख्नु भएको यो? केही तपाईँहरूको त्यो काममा खोट त छैन? होइन भने तपाईँहरू दाल भात खानकै लागि चाहिँ तपाईँ त्यसरी काम गर्ने साथीहरू, त्यो मलाई चित्त बुझिएको छैन। धेरै नयाँ कालीगढ इन्जिनियर साथीहरू चाहिँ आउनुभएछ। तपाईँ हामी त सुनको मजदुर होइन, तपाईँ हामी त एकदम इन्जिनियर, खतरा इन्जिनियर हो हेर्नु। तपाईँ हामी चाहिँ कालीगढ भएर त्यो हिंताबोध भएर व्यवसायीको हिंताबोध भएर हामीले काम गर्ने होइन। ती व्यवसायीहरू भनेका त तपाईँको तिनीहरू हुन्थेन, तिनीहरू सेल्सम्यान हुन्थे। तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ हामीले गहना उत्पादन गर्छौँ, त्यो गहनाको चाहिँ 2 पैसा मुनाफा राखेर उसले चाहिँ आफ्नो घर परिवार स्टाफ पाल्ने हो। तर तपाईँहरू चाहिँ आफै यत्रो सम्मान इन्जिनियर भएर आफ्नो तलब बढाउनु पर्नेमा तपाईँहरू त घटाउँदै जानुभएको छ। के हो यो चाहिँ? त्यसो गर्नु भएन साथीहरू। त्यसैले यो कालीगढ साथीहरूलाई एकरूपताको ल्याउनको लागि, तपाईँहरूलाई यो सङ्गठित बनाउनको लागि, सङ्घले दिएको निर्देशनको लागि हामीले यो सङ्गठन सङ्घ दर्ता गरेको हो।
आज यो कालीगढको समस्या र समाधानको जुन छलफल कार्यक्रममा समाधान भन्दा पनि अहिले यसको समस्याहरू के के छन् भनेर आजको कार्यक्रम राखिएको छ। र समस्याहरू मैले देख्दाखेरि म यो पेसामा आबद्ध भएको 12-15 वर्ष जति भयो।
हाम्रो चेतना एकदम हुनैपर्छ। हामी यो सक्सेस गर्छौँ, हाम्रो जुन अधिकार छ हामी लिएर आउन सक्छौँ भनेर हामी प्रयास गरिराख्नुपर्छ। हाम्रो प्रयासबाट हामी छुट्ने हुँदैन। भनेपछि त्यो सानो चरा जस्तो हाम्रो पनि प्रयास राखिराख्नुपर्छ। यसरी भन्दाखेरि हामी अब के भन्ने, हाम्रो प्रयासमा हामी कहिले पनि बिचुट हुने हुँदैन, हाम्रो प्रयास जारी गरिराख्नुपर्छ। अनि यो सबै हाम्रो नेपाल अनि वैदेशिक सुनचाँदी कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
हामीले काम त गर्दैछौँ, काम त गरिरहेका छौँ, कसैले थोरैमा भए पनि, कसैले धेरैमा भए पनि, कसैले कसै कसैले समान तरिकाले गर्नुभए पनि, तर हाम्रो अहिले त हाम्रो जीविकोपार्जन चलि नै रहेको छ, समस्या समाधान भइरहेको छ, घरको समस्या नि समाधान भइरहेको छ। हामीलाई सामान्यतया हाम्रो रोजीरोटी चलिरहेको छ, दैनिकी चलिरहेको छ। तर हामीले यही पेसामा आधारित रहेर हाम्रो जीविकोपार्जन गर्नुपर्छ भने भोलि हाम्रा पुस्ताले पनि यो पेसालाई सुरक्षितसँग, हाम्रा पुस्तालाई हामीले सुरक्षितसँग हस्तान्तरण गर्नको निम्ति पनि तपाईँ हाम्रो उत्तिकै जिम्मेवारी छ। त्यसैले यो पुस्ता हस्तान्तरणका लागि पनि र तपाईँ हाम्रै आज भोलिकै समस्यालाई पनि अब समाधानका निम्ति र पुस्ता हस्तान्तरणका लागि पनि तपाईँ हामी एकजुट हुन अत्यन्त जरुरी छ।
मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अहिले जुन बजारमा हाम्रो सामान उत्पादन गरेर हामी बेच्न गइराखेको खण्डमा के हुन्छ भन्दाखेरि जुन हिसाबले हामीले एउटा चाहिँ ज्यालादारी पाउनुपर्ने जुन पर्सेन्टेज एउटा पाउनुपर्ने थियो, त्यो अहिले पछिल्लो समयमा अलिकति केही उथलपुथल भयो जस्तो किसिमको चाहिँ एउटा मैले महसुस गरेको छु। जस्तै अस्ति न्यु रोडमा मलाई एकजना साथीले के भन्नुभयो भन्दाखेरि हामी पनि एउटा कारखाना सञ्चालन गरेर बसेको व्यक्ति, एउटा जुन बराह ज्वेलरी अन्तर्गत रहेको पाटन कारखाना यहाँहरूलाई सबैलाई थाहा छँदैछ, एउटा त्यसको चाहिँ एउटा व्यवस्थापकको हैसियतले मैले पनि केही बजार बुझ्नु पर्यो भन्ने हिसाबले जाँदाखेरि एकजना साथीले के भन्नुभयो भन्दाखेरि तपाईँहरू कति पर्सेन्टमा हामीलाई सामान दिनुहुन्छ भनेर भन्दाखेरि हाम्रो एउटा निश्चित एउटा तोकिएको हाम्रो पर्सेन्टेज छँदैछ। त्योभन्दा मैले त्यो कुरा सुनाउँदाखेरि उहाँहरूले के भन्नुभयो, यहाँ त 3% 3.5%मा त हामीले तपाईँलाई कति बढ्न सामान चाहियो भन्ने किसिमको चाहिँ उहाँहरूले एउटा कुरा गर्नुभयो। म एकदम त्यसमा आश्चर्यचकित भएँ म। अनि यो जुन एउटा बजारलाई चाहिँ एउटा बिगार्ने हाम्रै कारिगर साथीहरू भित्रबाट कोही न कोही यसरी लाग्नु भएको छ होला भन्ने मैले महसुस गरेको छु। यो एकदमै नराम्रो कुरो, किन भन्दाखेरि एकजनाको स्वार्थको लागि अर्को व्यक्ति चाहिँ धराशायी अवस्थामा नपुगोस् भन्नको लागि पनि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै बराह ज्वेलरीको जुन एउटा कारखानाको हैसियतले सबैले एउटा चाहिँ समान दृष्टिकोण, समान ज्यालादारी गरेर चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि भोलिको एउटा हाम्रो भावी सन्ततिले पनि चाहिँ राम्रो खालको यही किसिमको एउटा चाहिँ अवस्थामा काम गर्न सकोस्।
आज उल्लेखनीय रूपमा सहभागी हुनुभएको छ। किन सहभागी हुनुभयो तपाईँहरू? तपाईँ आफैलाई थाहा छ तपाईँहरूलाई समस्या भयो, तपाईँहरूले अप्ठ्यारो र कठिन परिस्थिति घडीमा हुनुहुन्छ। काम गरौँ गरौँ, बिहानदेखि बेलुकासम्म काम गरौँ, पाउने हातमा राखेर शून्य छ अहिले। अब अवस्था यो छ र यो कारणले पनि अब हाम्रो समस्याको समाधान कसरी होला भन्ने तपाईँहरू बडो खोजीमा हुनुहुन्छ। र यो समस्या पनि तपाईँहरू नै हो, समाधानहरू पनि तपाईँहरू नै हो। यो कोहीसँग छैन, कुनै पनि व्यवसायीसँग छैन यो समस्या। हेर्नुहोस्, र म नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको यो सुनचाँदी वितरण संयोजक पनि हो। हिजो मात्रै हाम्रो सुन लगभग 1 केजी वितरण हुँदा माग भनेको 2 केजी भएको थियो। मलाई अचम्म लाग्यो। मैले यहाँ कुरा के जोड्न खोजेको भने तपाईँहरूलाई अहिले बजारमा जुन अस्वस्थ प्रतिस्पर्धा छ, झोला झोलामा सुन बोकेर त्यो रत्नपालको सामान जस्तो पसलका गल्ली गल्लीमा चार्ने यो चाहिँ जुन एउटा प्रवृत्ति आएको छ, यो बेरोजगार वर्गको बेरोजगारीहरू बढेको कारणले आज यो भइरहेको छ। र मैले अघि सुनको कुरा किन जोड्न थालेँ भने एउटा व्यवसायलाई अहिले 5 तोला सुनको लागि लगभग लगभग 15 दिन कुर्नुपर्छ। यो झोलामा सुन हालेर गल्ली गल्लीमा हिँड्ने सुन तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ? यो अचम्म लागेको छ। तपाईँहरू त्यसरी हिँड्दै हुनुहुन्छ भने पुरै तपाईँहरू इलिगल सुन बोकेर बजार डुल्दै हुनुहुन्छ। यदि तपाईँलाई भोलि प्रहरी प्रशासन र कसैले समात्यो भने तपाईँहरूको घर खेत बेचेर नि त्यो तिर्न पुग्नेवाला छैन। हेर्नुहोस्, यस सम्बन्धी अलिकति भिन्नै कानुनी प्रक्रिया छ र यो हिसाबले तपाईँहरू अब साँच्चै नै अब तपाईँहरू व्यवसाय नै गर्ने हो, सुनचाँदी क्षेत्रमा व्यवसाय नै गर्ने हो, अब मेरो भविष्य यसैमा छ जोडिन्छ भन्ने हो भने कारखाना दर्ता गर्न वास्तविक कालीगढ कमाइ चाहिँ त्यो भन्ने कुरामा चाहिँ तपाईँहरू मन मुटुदेखि नै कालीगढी क्षेत्रमा छिर्नु पर्यो। अनि 2 पैसा नाफाको लागि हेर्नुहोस्, झोला झोलामा सुन बोकेर इलिगल सुन बोकेर हिँड्ने अनि यी भएका स्थायी पुराना कालीगढहरूलाई यसले गर्दा कति असर पर्छ होला। केही दिन अगाडि म एकजना व्यवसायी मित्रकोमा एकछिन भेटघाटमा गएको थिएँ। त्यहाँ चाहिँ हेर्नुहोस्, ती सपना पनि नदेखेका तिलहरीहरू के 12 लालका तिलहरी यत्र आइतोला जस्ता है, 6 लालका यति ठुला ठुला छन्। बाबा, यसको ज्याला कति प्रतिशत हो यो भनेर सोधेको थिएँ, 600 हेर्नुहोस्। अब हामीले 69-70 को आन्दोलनमा हामीले यस्ता माग राखेका थियौँ कि कालीगढलाई 10देखि, ए माफ गर्नु होला, 2 प्रतिशतदेखि 20 प्रतिशतसम्म ज्याला चाहिन्छ भनेर हामीले व्यापक माग उठाएका थियौँ। माहौल अहिले चेन्ज भएछ, अब त 200-300मा।
अनि योभन्दा ठुलो कुरा व्यवसायलाई अरू के खुसी के चाहियो हेर्नुहोस्। अनि तपाईँ हामी आफै त प्रतिस्पर्धा गर्दै हिँड्ने, अनि समस्या भयो, अप्ठ्यारो भयो भन्ने फेरि हिँड्ने पनि हामी नै। अब भन्नुहोस् त, अब तपाईँहरूले गर्ने सहयोग र तपाईँहरूले समाधान खोज्न चाहनुहुन्छ भने हुन्छ भने यस्ता व्यक्तिहरूको पहिचान गर्नुहोस्, को को छन् यस्ता व्यक्ति र यी इलिगल सुनहरू कहाँ कहाँ निर्माण हुन्छ, यी व्यक्तिहरूको पहिचान गर्नुहोस्। सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने यदि हामीले खोलामा शुद्ध पानी पिउन मन लाग्यो भने त्यो खोलो सफा गरेर मात्रै कहिले पनि पानी शुद्ध हुँदैन। हेर्नुहोस्, पानी शुद्ध पिउनलाई मुहानदेखि सफा गर्दै आउनुपर्छ। यो मुहानको जड पत्ता लगाउनुहोस्, अवश्य पनि सफल हुन्छ। हामी महापति अहिले कोटा खारेजी गर्नुपर्छ भन्ने कुरा जुन आएको छ, यो सायद सुन्नुभएको छ। जब कोटा खारेजी हुन्छ तब सामान्य व्यवसायको पहुँचमा हामी सामान्य व्यवसायको पहुँच त्यो सुन लिन पुग्नेवाला छैन। कालीगढको त कुरै छोडिदिनु, सामान्य व्यवसायले सुन भेट्नेवाला छैन, सेटीमा माथिबाट मिलिसकेको हुन्छन्। त्यसैले हामी इलिगल सुन बोकेर हिँड्छौँ, इलिगल सुन बनाउँछौँ, भोलि अनुगमन आयो भने राज्यमा हामीले लगेर हाल्नुहुन्छ तपाईँले। तिन पुस्ते बाबाले कमाएको तिन पुस्ते सहित त्यो चाहिँ इलिगल गरेर हालिदिने बेर छैन। यो हिसाबले गर्दा तपाईँहरूले काम गर्दा अलिक सावधानी ढङ्गले र लिगली रूपमा नडराउनुहोस्, तपाईँहरू लुकाउनुहोस्। यस्ता यी 200 400मा तिलहरी बेच्दै हिँड्नेहरू, बजारमा हिँड्नेहरू भोलि अवश्य विस्थापित हुनेछन्। तपाईँहरूले विस्थापित गर्नुपर्छ। तिनीहरूको पहिचान खोज्नुहोस्, तिनीहरू कहाँ बस्छन्, तिनीहरू कहाँ फ्याक्ट्री कहाँ खोज्नुहोस्। त्यसको लागि म पनि हरदम सहकार्य गर्न तयार छु र यिनीहरूलाई कुन ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा हामीले पनि सोचेका छौँ। यसले गर्दा हामी 20औँ वर्षको हाम्रो इतिहास, एउटा संस्कार, कला, संस्कृति झल्काउने हाम्रो व्यवसाय आज कसैको संस्कार संस्कृति बन्थ्यो, यस्ता काम गर्ने कारिगरहरू आज विस्थापित हुनुपर्ने अवस्थामा भएको छ।
हामी उत्पादकले जुन हामीले एउटा सपना, जुन खालको एउटा चाहिँ इच्छा, जुन खालको हामीले एउटा चाहनाहरू राखेका छौँ, आज 5 वर्षका निम्ति हामी यो पुग्दैछौँ भने चाहिँ हामी एकचोटि फर्केर हेर्नुहोस् त, आज 4% को रूपमा काम गर्नेहरू यहीँ पनि छौँ। को को हुनुहुन्छ मैले र यहाँ चिनेर आउन आवश्यक छैन, सबैले आफ्नो मोमो भने हुन्छ, त्यो राम्रो चिन्दैछौँ। 6% गर्ने पनि हुनुहुन्छ, 3% गर्ने पनि हुनुहुन्छ। यसो भन्दै गर्दा 3% 4% काम गर्नेहरूले सोच्नुहोस्, आज रेट कति, मानौ 1 लाख, हामी यथार्थमा ढल्दैछौँ है, म तपाईँ ढाल्दैन। 1 लाख, 1 लाखको 4%ले जहिले पनि हामी कति हुन्छ भन्दाखेरि 4% 1 लाख कति हो, 4000। सिधा रूपमा हिसाब ल्याउँ, 4000 रहन्छ पाउने ज्याला, सही ठिक हो। कसैले चक्कले 4% गर्नुहुन्छ, ल नगरे पनि गरे भने सम्झिनुहोस्, ल कतिपय गरेका त छौँ नि त, कसैले 5 होला, कसैले 3.5 होला, कसैले 6 पनि होला, त्यो एका दुईमा होला अलिअलि गन्यमा। तर एभरेज 4%मा गर्नेहरूले मनन गर्नु होला र हामी पनि त्यहाँ बसेर, म आफै पनि बसेर सोच्ने हो भने 4000 हुन्छ। र 4000 त्यत्तिकै पाउने कुरा पनि होइन यसले बजारमा काम। अघि यहाँ कुरा आवाज उठेछ साथीहरू मात्रै माझबाट, हामीले साहुहरूसँग हामीले डिपोजिट राख्नुपर्ने हुन्छ, सुन लगानी गर्नुपर्ने हुन्छ। सुन यति डिपोजिट गर र मात्रै काम पाउँछौ। अब नर्मल रूपमा पनि 20 तोला सुन हुन्छ एकजना व्यक्तिको, कसैको 50 तोला होला, कसैको 10 तोला होला, तर एभरेज रूपमा तपाईँहरूले सोध्नु 200 ग्राम ठुलो कुरा छैन यहाँ तपाईँहरूलाई। तर 200 ग्राम लगेर त्यो पसलका साहुकासँग रोटेसन भइरहेको अवस्था हुन्छ। 20 तोला भनेको आजको रेटले 20 लाख, त्यो 20 तोला त्यत्तिकै आएको अवस्था हो र? त्यत्तिकै आएको अवस्था हो र? होइन। त्यो 20 तोला पनि मेरी आमाको छ, त्यसमा मेरी श्रीमतीको छ, मेरो छोरीको गहना छ, मेरो बुवाको औँठी छ र म आफैको सिक्री पनि रहेको अवस्थाले यी विभिन्न जुटाएर सुरु गरेको चाहिँ हामीले व्यवसाय उद्योग कारखानाको चाहिँ त्यो गहना। त्यति मात्र होइन, हामीले 20 लाख 20 तोला आजको मितिले काहीँ खोज्न जानुहोस्, हिँड्न जानुहोस् र आफूलाई आवश्यकता लिनु जानुहुन्छ भने 20 लाख 24% भन्दा घटी पाइँदैन। 24% भनेको कति हो? सही गरेर 20 लाखको वर्षको 4,80,000 हुन्छ। ब्याजमध्ये 24%ले हिसाब गर्नुहोस् है। भनेपछि महिनामा प्रति महिना 40,000 हुन्छ, 12 महिनामा 4,80,000 हुन्छ भने एक महिनामा 40,000 हुन्छ। र हामीले त्यसै दिन त व्यापार गर्न सक्दैनौँ। यसमा चाहिँ यो सँगसँगै तिर्नुपर्ने ब्याज 24 दिनको हामीलाई कति पर्छ भने 1667 रुपियाँ पर्छ प्रतिदिन। 24 दिनलाई महिना मान्ने हो भने प्रतिदिन हाम्रो खर्च हो नि यो 1667 रुपियाँ हुन्छ। यस सँगसँगै एक तोलाको आम्दानी अब हुन्छ 4%, 4,000, अथवा आजको रेट लिने भने पनि 92,000 छ, 92,000ले जाने भने 3680 रुपियाँ हुने रहेछ। यो हाम्रो आम्दानी 3680 सम्झिनुहोस्। शुभ शुक्रपथ ज्वेलर्स छ एउटा, त्यो पनि छोडिदिनु। शुभ शुक्रपथ को ज्वेलर्स? रिद्धि सिद्धि ज्वेलर्स सम्झिनुहोस्, मलाई नाम लिन कुनै सरकारी विषय छैन, उदाहरण नाम लिन सकिन्छ। रिद्धि सिद्धि ज्वेलर्सले 4% काम गर भन्छ र तपाईँ हामी मध्ये म पनि एउटा गर्दैछु भनेपछि मैले अब सोच्नुपर्ने के रहेछ त भन्दाखेरि 4%ले मैले पाउँदैछु एक तोलामा 3880 रुपियाँ र मैले त्यहाँनिर 20 तोला सुनको डिपोजिट गर्दैछु भने 20 तोला अर्थात् 20 लाखको प्रतिदिन 1667 रुपियाँ मैले तिर्नु पर्दैछ एक दिनमा। साथै 3680 आम्दानी। अनि सरदर हामीले 20-25 लाख लिने हुँदा पनि 2067 ब्याज खर्च 500 रुपियाँ प्लस गरेर त्यसमा 1613 रुपियाँ बाँकी भयो। हिसाब गर्नुहोस् है, तपाईँ ढल्नुहोस् है, त्यहाँभित्र यथार्थमा ढल्नुहोस्। 3680 आम्दानी हो 92,000ले 4%ले र 2067 रुपियाँ चाहिँ ब्याज तिर्ने, 1613 रुपियाँ बाँकी भयो। यसमध्येबाट पनि कोठा भाडा हामीलाई महिनाको 10,000, ठिक कसैले 10,000 तिर्नुहुन्छ अथवा 20,000 तिर्नुहुन्छ, एभरेज 10,000ले खर्च तिर्नु त पऱ्यो नि। कारखाना भाडा 10,000 न्यूनतम, घर खर्च तरकारी सरकारी सबै यतायति ल्याउने भने 20,000 जान्छ महिनामा। कहिले मासु ल्याउला, कहिले ब्याङ्कको साग किन्न, 1 केजी चाहिँ दाल किन्नलाई 120 रुपियाँ लाग्छ, 1 केजी आलु किन्नलाई चाहिँ 200 रुपियाँ लाग्छ, लगायत यी गरेर एभरेज 20,000 रुपियाँ। चामल 2,000 बोरा, एक बोराको 2,000, ग्यास 1,600। अनि बच्चाको स्कुल फी, छोराछोरीको स्कुल फी रहन्छन्, छोराछोरी नहुनेको लागि त सोच्ने मात्रै हो, तर वास्तविक छोराछोरी रहने महसुस गरेको उनीहरूलाई स्कुल फी मात्रै तपाईँको न्यूनतम 10,000। 10,000 पनि के के भन्दाखेरि यसो खाजा साजा खुवाउने त्यही ड्रेस सेस, कहिले के नाम लेखाउने, मासिक फी के गरेर 10,000 आउँछ। यो यथार्थ कुरा। अर्को खाजा, तपाईँ हामी खाजा कहिले साथीभाइ बसेर खाने, कहिले के गर्ने हिसाबले 4,000 न्यूनतम जान्छ। साथै अब शनिबार आयो घुम्न जाउँ त एकचोटि, ल श्रीमतीले भन्छन् ल बुढा आज त घुम्न जाउँ न, छोराछोरीले भन्छन् मलाई ड्याडी मलाई चाहिँ रत्न के अरे हाम्रो फन पार्क लैदिनु अर्थात् खलबन्दी लगिदिनु भन्छ। यी सबै कुराले हेर्ने भने एभरेज खर्च भनेको एउटा शनिबार 5,000 आउँछ, एउटा टिकटकै लिन्छ 200, भनेपछि एभरेज गरेर 5,000। अर्को फोन, हामीले फोन हाल्छौँ, नेट हाल्छौँ, नेटका कुराले महिनामा 1,500 र फोनमा हामीलाई चाहिने 500 जति चाहिँ खर्च लाग्छ 2,000। र औषधि उपचार खर्च एभरेज महिनामा, वर्षमा कहिले 50,000 होला, कहिले 1 लाख होला, कहिले 1.5 लाख होला। अहिले एपेन्डिसाइट तपाईँलाई लाग्यो भने 50,000 खर्च हुन्छ। अहिले कुनै पनि खालको चाहिँ एक्सिडेन्ट तुरन्त पऱ्यो भने त लाग्छ, एभरेजमा लिने भने 50,000। त्यसले गर्दाखेरि तपाईँको एकजनाको एउटा परिवारको मासिक खर्च 74,600। यो कहिले हिसाब गर्नुभएको छ? 74,600 एउटा सानो परिवारको एउटा व्यक्तिको खर्च मात्रै आउँछ, त्यो घर खर्च। अब भन्नुहोस्, एक दिनको खर्च महिनामा 74,600 रहँदा केसमा एक दिनको खर्चलाई ढाल्नुहोस् त्यसमा 2,486 रुपियाँ त तपाईँको एक दिनको खर्च आउँछ। अब फर्किनुहोस् त, तपाईँको एक दिनको आम्दानी कति छ? 4%ले 3680 हो नि। अब जोड्नुहोस्, एक दिनको खर्च 2486, त्यो खर्च अघि हामीसँग बचेको थियो 1613 रुपियाँ, हाम्रो आम्दानी 3680, ब्याज खर्च 2000 प्रतिदिन र 2486 खर्च प्रतिदिन, यसमा बाँकी 873 रुपियाँ बाँकी रह्यो। 873मा पनि 4% के हामी एक्लै नै बनाउने हो र? 4% बनाइरहेको हकमा 2% अर्थात् 2.5% खर्च हुन्छ। बनाउने मान्छेले कारिगर दिनुपर्छ, कहीँ कटिङ हुन्छ, कहीँ पालिस हुन्छ, कहीँ सेटिङ हुन्छ। यी बनाउने मान्छेलाई मात्रै दिनलाई 2% खर्च हुन्छ। 2.5%ले जाने हो भने अढाई आजकै हिसाबले गर्ने 2300 खर्च हुन्छ। हामीसँग बचेको 873 रुपियाँ अब तिर्नु पर्ने बाँकी 2.5% बनाउने मान्छेलाई दिन पर्यो नि। अनि त्यो खर्च कति हुन्छ भने 2300 माइनस 2300 जाने हो भने एक कति रहन्छ त भन्दाखेरि 3173मा जान्छ। यसलाई प्लस अघि 873 यसलाई प्लस जाने भने साथमा अर्को 0.1, 0.2, 3 पोइन्ट जति त लस जान्छ, गइ नै जान्छ। भनौँ हामी गल्दै गर्दा पनि जान्छ। त्यसको कति हामी एउटा 300 मात्रै राख्नुहोस्, 3173मा 300 जोड्यो 3473 रुपियाँ माइनसमा पुगिसक्यो हामी। यति मात्रै होइन, गेरु, सोडा, पित्तलको पाता, तामा, एसिड, त्यो कहाँ गलिदिन्छ, कहाँदेखि आउँछ, त्यो पनि खर्च। यसलाई एभरेज एक तोलाको सामान बनाउनका निमित्त तामा, पित्तल, गेरु, बडा, चप्रा हिसाब गर्ने एउटालाई 500 रुपियाँ खर्च गर्नुहोस्। अघिको 3473 र 500 जोड्नुहोस्, 3973 रुपियाँ भयो माइनसमा। यति मात्र होइन, यसरी गर्दाखेरि ओभरअल रूपमा चाहिँ कहिलेकाहीँ हामीले डोनेसन पनि गर्नुपर्छ। कहिलेकाहीँ छोराछोरीहरूले यो किन्दैन, ड्याडी चाउचाउ चाहियो भन्छ, मोमो यस्तो चाहियो भन्छ, कलम चाहियो भन्छ, हिँड्दा हिँड्दै खेलाउन किन्दैन, ड्याडी कति भन्दो रहेछ भइनै सुन्छ। त्यो गाडी कति खेलाउन भनेको 500, बच्चालाई मात्रै एउटा खेलाउन 500 र केही किन्नु पऱ्यो भने महिनामा 5-6 हजार बच्चालाई जान्छ। र एभरेजमा उसलाई 500 दिने मात्रै हो भने, दिनको 500 दिने भने 3973 प्लस 500 4420 रुपियाँ दैनिक खर्च। यो माइनसमा हामी घाटामा जाँदै रहेछौँ साथीहरू। हामीले हिसाब गरेर हेर्नुहोस्, हामी उल्टो 3800 3680 आम्दानी, यसलाई पनि घटाएर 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 जोड्ने, हाम्रो आम्दानी घटाउने अनि प्लसै जाने हिसाबले हो भने पनि उल्टो चाहिँ हामी 4420 रुपियाँ चाहिँ दैनिक घाटामा छौँ। यो अर्थमा कहिले यो हिसाब गरेर हेर्नु भएको छ? अनि त्यत्तिकै 4%मा चाहिँ काम गर्दै चाहिँ आउनु भने होइन, मलाई रिद्धि सिद्धि साहुले चाहिँ 15 तोला सुन दिएर पठाएको छ, मलाई 15वटा तिलहरी बना, 15वटा चाहिँ अब औँठी बना, 10वटा सिक्री बनाएको छ भने मलाई चाहिँ काम त भरभरि आयो, मलाई त एकदम फाइदै फाइदा। अह क्या भन्छ होइन, अर्कोमा त कामी कमै छ, मलाई त विश्वास गराइदियो। यो हिसाबले त्यति मात्र होइन साथीहरू, सामान फिर्ता आउँछ। यहाँ कतिपय साथीहरूलाई अब शालीमार ज्वेलर्सको नाम लिन चाहन्छु म, हाम्रो भारतीय साथीहरूलाई प्लस कतिपय नेपाली साथीहरूलाई पनि सामान फिर्ताको केसमा कति त 100% कति रिटर्न गरेका छन् भने कति उल्टो 3% जोडेर पनि रिटर्न दिएको हामीसँग रेकर्ड पाइयो। त्यति मात्रै छोडिदिनुहोस्, हामीलाई बनाएको सामान जिनका सामान पनि बनाएर रिटर्न गर्ने ठाउँमा 100%मा पनि रिटर्न गर्ने अवस्था पाइयो। तर त्यो सामान बनाउनु के 100 आउँछ? त्यसको सामान बनाउन सक्छौँ हामी? टन्च हामी गलाउनुपर्छ, गलाएर टन्च गर्नुपर्छ, टन्च गर्दाखेरि 9932 अथवा 99 आउला बनाएको सामानहरू, र 99 आयो भने एक्सचेन्ज गर्ने भने 0.5 काटेर तपाईँलाई 1.5% काटेर दिन्छ। त्यो 1.5% काटेको चाहिँ एभरेजमा महिनामा 5 तोला लिनुहोस्, 5 तोलाको 1.5%को हिसाबले जाँदाखेरि पनि भनेको तपाईँको केही न केही रकम 900 रुपियाँ जान्छ। यसै जाने क्रममा यसरी नै हामी घाटा हुँदै घाटा हुँदै काम गर्ने कि अब हामी प्लसमा काम गर्न जाने हो? यो रेकर्ड हेर्दै जाने हो भने दिनको सामान चाहिँ खर्च 4420 रुपियाँ र यसको 30 दिनको हिसाब गर्ने भने 1,32,600 हुन चाहिँ एक महिनामा 1,32,600 हामी अदृश्य रूपमा ऐना पछाडिको चाहिँ पर्दाको रूपमा हामी, अर्थात् पर्दा पछाडिको ऐनाको रूपमा हामी चाहिँ घाटामा छौँ। र महिनामा 1,32,000 घाटा, 12 महिनामा 15,91,200 को चाहिँ घाटा